हाम्रो नेपालीको कस्तो चलन होला कि होइन, फुल टिप्ने गरे।
मैले चाहिँ यस्तो गरी थुक्पा चाहिँ कहिले बनाएको थिएन क्या, आज गराएको कस्तो हुन्छ भनेर। थुक्पा कम ग्रेभी जस्तो देखियो।
म मेरो शरीरको आफै राजा अनि मेरो प्रजा पनि म आफै।
त्यत्रो धेरै
नमस्ते जोरलाई सबैजनालाई स्वागत छ गाउँले ग्रुमरको नयाँ दिनको नयाँ ब्लगमा। अब छिटो उठ्ने बानी गर्नु पऱ्यो भनेको सक्दै सक्यो होइन। टक्क 5:30 बजे उठ्ने अनि त्यसपछि एक्सर्साइज गर्ने, खाना पकाउने, खाने गर्ने भनेको अब रुटिन राम्रो गराउनु पऱ्यो कि, यसो हेल्थ डिसिप्लिनमा बस्न सिक्नु पऱ्यो। त्यही भएर म अब ब्लग स्टार्ट गर्न लाग्छु साथीहरू होइन। पनिला लाग्छ यार, कुखुरालाई टक्क लगाएर दाना दिनुपर्छ कि सुरुमा। भएको होला, 8 बजिसक्यो। पानी परेको चिसो मौसम छ यार, आज यस्तै मौसम हुनुपर्ने कि सधैँभरि काम लाग्नै पऱ्यो होइन। यहाँ हाम्रो कुखुरा छ नि, कुखुरा कोइलर कुखुरा हो, लोकल कुखुरा त होइन। तेरिका त्यस्तो नगर्ने यार, कोप्टिन्छ बिग्रिन्छ। ल यहाँ चाहिँ भात पाक्दैछ, यहाँ चाहिँ दाल पाक्दैछ, ड्याल भन्छ क्या ड्याल। आज चाहिँ मैले ब्लग गराइरहेको छु साथीहरू, धेरै पछि, long time after long time. आज चाहिँ करेलाको तरकारी गराउनु पऱ्यो कि, मलाई त मनपर्छ, भाइलाई चाहिँ मन पर्दैन अरे, कुशल ज्वाइँलाई मन पर्दैन अरे। कुशल भाइ मेरो आफ्नै भाइ होइन, मेरो निनीको छोरा, खास त ज्वाइँ भन्नुपर्छ तर हामी भाइ चाहिँ भनिन्छ। सबैभन्दा सुरुमा त चाहिँ पानी भर्नु पऱ्यो, तिर्खा लाग्छ। हाम्रो नेपालीको कस्तो चलन होला कि होइन, फुल टिप्ने गरे, फुल टिपेर यस्तरी राखेर सजाउने गरे अङ्खरामा राखेर। तर मलाई चाहिँ फुल टिप्नुभन्दा चाहिँ फुललाई फुल्न दिनु चाहिँ राम्रो हो जस्तो लाग्छ बुट्टामै। धेरै अल्छी भइयो कि, त्यही भएर म पछि गएर पछि चाहिँ नलागोस् भनेर चाहिँ आजदेखि ब्लग स्टार्ट गर्न लागेको छु साथीहरू, रेगुलर टाइपमै। मेरो चाहिँ अरूले जस्तो दिनदिनै ब्लग हाल्न त सक्दिनँ, मलाई बोल्न नि आउन्न त्यस्तरी खासै केही पनि, त्यही भएर म दिनदिनै ब्लग हाल्न त सक्दिनँ। तर 7 दिनको लागि चाहिँ म ट्राई गर्न थालेछु कि साथीहरू, डिसिप्लिन च्यालेन्ज, पढ्ने होइन, मेडिटेट गर्ने, यताउति गर्ने, यस्तो यस्तै गर्न मन लाग्यो के हुन्छ है, हेर्दै जानु होइन। ल अहिलेलाई चाहिँ सबै कुरा नभनौँ, हेर्दै जानु। सबै कुरा भन्यो भने त्यो एक्सप्लेन गर्दा गर्दा हजुरहरूलाई बोर लाग्न सक्छ होइन। भोलिको भ्लगमा हेर्नु के हुन्छ सुरुदेखि होइन, बिहानदेखि के के गर्छु मैले। अब भ्लग चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, मैले आफ्नो शरीरलाई पनि पुस दिन्छु, हजुरहरूले पनि भ्लग हेरेर रमाइलो लिनु होला। अनि हजुरहरूले पनि केही गर्न चाहनुहुन्छ भने आजैदेखि सुरु गर्नु, भोलि चाहिँ कहिले नआउँदो रहेछ।
यो युट्युब च्यानल खोलेको चाहिँ कपाल काटेको भिडियो हाल्नको लागि भनेर रहेछ। अहिले चाहिँ मैले सबै भिडियो हालिरहेको छु, तर सबै भिडियो हाल्नुपर्छ जस्तो पनि लाग्यो मलाई। लाइफ पनि देखाउनु पऱ्यो नि त होइन, पछि गएर मलाई हेर्न पनि सम्झना होस्। चल्ला नचल्ला भिडियोको युट्युब च्यानलै करियर गराइएला नगराइएला थाहा भएन। युट्युब च्यानल राम्रोसँग ग्रो अप भयो भने त चल्यो भने चाहिँ युट्युब करियर पनि गराउन सकिएला होइन, तर चलेन भने त मलाई एउटा सम्झना त राख्नु पऱ्यो, मैले यस्तो यस्तो गरेको थिएँ पहिला भनेर होइन। बुढो हुँदा पनि हेर्न मन लाग्यो भने हेर्न पाइयोस् न, त्यही भएर मैले युट्युब च्यानल सुरु गरेको साथीहरू। अहिले चाहिँ म फेरि बुटोल छु कि, बजै बिरामी भएर काठमाडौँ जानुभयो, अनि कपाल काटेकै भिडियो हाल्छु भनेर कुरेर बसिरहेको थिएँ। अनि फेरि बजै कहिले कहिले आउने त्यो तिनजेलसम्म म के वाक्क भयो क्या, मोबाइल चलाउँदा चलाउँदा लोन्ली फिल भयो क्या, लोन्लिनेस भन्छ नि, त्यस्तै फिल भयो। हिजो अस्तिसम्म चाहिँ सिरिज हेरेको हेरे हेरेको हेरे गरिरहेको थिएँ क्या, अनि हिजो साँझदेखि मैले हेर्न छोडिदिएँ, सबै सिरिज हेरेर भ्यायो एमाजोन प्राइमको राम्रो राम्रो सिरिजहरू त। अनि नेटफ्लिक्सको एउटा सिरिज छ क्या, when life gives you tangerines हो कि के भन्ने सिरिज छ होइन, यस्तो बवाल छ कि त्यो सिरिज होइन, लास्ट बवाल लाग्यो मलाई चाहिँ। त्यो सिरिज हेर्दा चाहिँ मेरो आँखाबाट नि आँसु खसिरहेको क्या सर। तरकारी बनाउनु पऱ्यो छिटोभन्दा छिटो, 9 बजीसम्म पुऱ्याइदिनुपर्छ कुशललाई खाना। फेरि भ्लगहरू नगराइरहने अनि भने चाहिँ फेरि बोल्न बिर्सिँदो रहेछ क्या, त्यही भएर भ्लग पनि रेगुलर हाल्नु पऱ्यो कि। रेगुलर भ्लग गर्ने मन त होइन मलाई, त्यही पनि 7 दिनको लागि रेगुलर भ्लग हाल्छु। जिब्रो पनि तोत्ले तोत्ले छ क्या मेरो फेरि, मगर भाषा आउन्न, त्यही पनि जिब्रो तोत्ले छ यार। मगर भएर मगर भाषा आउन्न, यस्तो नमुना मान्छे छु कि म फेरि। अन्त हाम्रो गाउँतिर कोही बोल्दिन्थेन नि के, हाम्रो गाउँतिर नि मेरो घरमा, हाम्रो गाउँमा त बोल्छ होइन, मेरो घरमा कोही नबोल्ने के, त्यही भएर मलाई पनि आएन मगर भाषा बोल्न। तर सिक्ने रहर चाहिँ धेरै छ यार, आफ्नो भाषा चाहिँ जानेको जान्नुपर्छ के। मान्छेलाई चाहिँ पछुतो चाहिँ एकदम ढिलो हुन्छ अरे के, केही काम नगरेको केही भएन भनेर जिन्दगीमा। मलाई पैसा नकमाइयो यताउति भनेर पछुतो लाग्ला जस्तो त लाग्दैन जिन्दगीमा होइन। पछि गएर पनि मलाई यो काम मन परेको थियो तर मैले यो काम गरेन होइन, अनि त्यसपछि पैसा कमाउने नकमाउने, विदेशै गए पनि पैसा त ढुक्क कमाइन्छ भन्ने त हुन्न नि होइन। आफूलाई मन लागेको काम गरे पनि अब त्यसबाट पनि पैसा आउनसक्छ भयो भने त मिहिनेत चाहिँ गर्नु पऱ्यो। मैले चाहिँ मिहिनेतै नदिएको कि जस्तो लाग्छ कि 100% नेपालमै 100% दिउँ न सुरुमा विदेश जानुभन्दा अगाडि होइन, त्यसपछि बल्ल भएन भने विदेश जाउँला, ठिकै छ। अब बुढो हुँदा विदेश जाने भन्छन् होइन, अब बुढै हुँदा विदेश गए पनि केही फरक पर्दैन, दुःख पाउनु लेखेको छ भने दुःख पनि पाउँला। मैले चाहिँ अब के सोच्न थालेँ भन्दाखेरि म मेरो शरीरको आफै राजा अनि मेरो प्रजा पनि म आफै होइन। काम चाहिँ मजाले गर्ने, मिहिनेत गर्ने, धस्सिने होइन, तर अनि शरीरलाई चाहिँ आनन्द पनि दिने होइन, त्यो तरिकाले के। मैले अहिले जति पनि कुराहरू सेयर गरेको नि त्यो चाहिँ मेरो सोच हो होइन, म सही छु कि गलत छु त्यो मलाई थाहा भएन। बेर हुन लाग्यो, अब चाहिँ म एकछिनपछि तरकारी पकाएर भ्याएपछि भेट्छु है हजुरहरूसँग।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real.
भाइलाई स्कुलमा खाना पुऱ्याइदिएँ अनि मैले पनि खाएँ अनि बसेँ एकछिन होइन।
Vuélvete loco, don't stop now.
अब साँझ भइसक्यो, अब चाहिँ फेरि खाना बनाउने बेला भइसक्यो।
Sigue el ritmo, I'll show you how.
आज चाहिँ हामीले थुक्पा बनाएर खाने हो साथीहरू। आज हामीले थुक्पा कसरी गराउँछौँ हेर्नु है त। थुक्पा चाहिँ हामी घरै बनाउने, चाउमिनको थुक्पा चाहिँ छैन, थुक्पा चाहिँ चाउमिनको बनाएर खाने। अस्ति नै छ्यापेको अझसम्म पनि रहेछ होइन, अमिला आयो। करेला कति तितो भएको छ बिहान।
तितो।
आज हामीले थुक्पा खान्छ च्याट्ट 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 लाएर। मासु निकालेर बाहिर राख्छु भनेको रेफ्रिजरेटरमा, डिफ्रिजमै राखेको, जमेको मासु त काट्नु पर्ने भयो, त्यही भएर पानीमा उमालिरहु।
अब त मिठै हुन्न अब त्यो पानीमा उमालेर त। डाइरेक्ट एकचोटि सब पकाइदिने हो क्या यसैमा। पानी पुग्छ कि पुग्दैन त्यतिले? फेरि अलिक कम हुन्छ भने झ्याउँछ।
अलि थप्ने हो कि उसमा मासु बोट्दाखेरि।
पाकिसक्यो हो, झोल सुक्यो यार।
साथीहरू थुक्पाको लागि सुप रेडी गर्दैछु मैले। सुपको लागि चाहिँ मैले प्याज र टमाटरलाई पिसेर पेस्ट गराएर टक्क यसरी हालेर होइन, मासु पनि हालिसकेँ होइन। मासुलाई चाहिँ सुरुमा भुटेर निकालेको थिएँ कि, त्यही मासु हालियो च्याट्ट लाएर। मैले चाहिँ यस्तो गरी थुक्पा चाहिँ कहिले बनाएको थिएन कि, आज गएको कस्तो हुन्छ भनेर। थुक्पा कम ग्रेभी जस्तो देखियो, कस्तो हुँदो रहेछ होइन। रुगा लागे जस्तो भयो सपाक्दा सपाक्दा। अब चाहिँ चाउमिन बनाउनु लाग्यो। क्याप्सिकम काटेर राखिसक्यो, प्याज पनि काट्यो अनि खुर्सानी पनि काट्यो। चाउमिन बनाउनु पऱ्यो। पहिला सुरुमा चाहिँ प्याज धेरै हाल्नु काट्नु होला। यसले नजिक नलैजा त्यहाँ परेको।
धेरै नजिक त लगाउनु।
धेरै डल्यो नि यार टाइम।
अझै हाल्नु बे थुक्पाको लागि हल्का हल्का गर्छ। ए धेरै चाहिन्न।
मैले खान्छु कि धेरै, मलाई धेरै चाहिन्छ।
यतिकै।
तिमीलाई म दिन्न फेरि।
मलाई खानु चाहिन्न क्या धेरै यार। चौमिनमा खानु पर्छ धेरै। अहिले गल्छ क्या त्यही भएर।
होइन, हाल्नु हाल्नु हालेर त चिकन हालेर।
हालौँ। हालेको र उसहरू नुनसुन पनि हाल्नु त्यति हाल्छ त्यति स्वाद आउँछ। हो त।
यसले हरेक पेट उस डाइजेस्टिभ बिगार्छ थाहा छैन अजिनामोटोले।
अब त्यस्तै त हो नि काम पनि, मुखलाई खानै पऱ्यो।
मेरो त्यही भएर होला। अब चाउमिन खानु पऱ्यो थोरै भए पनि। तर एक पोका चाउमिन एकैचोटि भ्याइन्थ्यो होला यार दुईजनालाई। थुक्पा र चाउमिन खाएर कस्तो भयो? सोया सस नहाल्यो भने ठिकै भयो होइन। मम्मीले फर्स्ट टाइम थुक्पा खाँदाखेरि होइन, तिमीले भनेको थियौ नि सेतो होला क्या, त्यस्तो हेर्दा सेतै देख्छ थियो नि त, केही चाहिँ हालेको थिएन क्या, बोइल मात्र गरेको थियो क्या नभुटिकन। यस्तो पनि कसले खान्छ, म त खान्न गऱ्यो। एक सर्ट खाएको त दुई बुड्कोभन्दा धेरै खानुभयो होला क्या, दुई बाउल भन्दा नि। तर सबले रुचाउन थुक्पा।
दुई कटौरा, दुई कटौराभन्दा बढी।
यत्रो यत्रो कटौराको दुई कटौराभन्दा बढी खानु पर्छ क्या। अनि चाउमिन अस्तिभन्दा मिठो लाग्यो मलाई त, छुट्टै।
त्यो दिन खै, तर त्यो दिन पनि मिठो भएको छ, मिठो हुन्छ यार।
चाउमिन खाएर भ्याइयो, अब चाहिँ थुक्पाको पालो, थुक्पा लिन जान्छु म चाहिँ। थुक्पा। ए नुन त चाख्नै भुल्यो है मैले त।
के रे मतलब के को सुपको?
अँ लाग्ने क्या यार।
ए नुनै हाल्नु भएन। कस्तो मैले त
जाऊ नुन पनि लिएर चम्ची पनि लिएर थुक्पा गराएको नुन हाल्नै भुलेको कि थोरै हालेको थिएँ। ओहो अड्केको छ,
त्यत्रो धेरै नुन हाल्नु,
चाहिन्छ त्यो त। ल साथीहरू नुन हाल्न भुलेको थियो, अहिले हालियो। ल खानु।
तर अहिले मिठो भएन नि। खासमा हरि मिठो हुन्थ्यो होला।
नुन अझै पनि बिलो नसक्ने आमा हाल्ने र अझै।
ठिक छ।
म त हाल्छु यार, नुन नलागेको क्या, सुपमा नुन लाग्नुपर्छ।
नुनको सट्टा चटनी घोट्दैछ।
हाल्ने हो? थोरै हाल फेरि मिठो हुन्छ।
छोड।
तिमी धेरै चर्को खानु, तर मैले थोरै हालेँ। खाएको तिमी कम भयो क्या। रसिलो भए नुनै छैन, नुन बिनाको रसिलो। अब चाहिँ भाँडा माझ्नुपर्छ। यति धेरै भाँडा छ, उता भित्र पनि छ अझै। के हो के खाने बित्तिकै हिँड्ने नि यार, छिटो भाँडा लिएर हिँड क्या। अरे पेट पोलिसकेको छ अहिलेदेखि, भोलि हालत के हुने यार। यस्तै चिजहरू खान खासै त के भन्ने, अब मन पनि लाग्छ, पेट दुख्दा मन पनि लाग्दैन, दुइटै हुन्छ यार। खानै पऱ्यो मुखको लागि। यत्रो धेरै यार, यो भाँडा माझेर भ्याएर सुत्ने हो यार। यस्तो भाँडा माझ्न आउनेपछि लास्टै अल्छी लाग्छ यार। साथीहरू भाँडा माझेर भ्याएँ, टाढा भाँडा माझेर भ्याइयो। अब चाहिँ चिसो पानी घोलाएर खानु पऱ्यो।
भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि मेरो भ्लग मन परेमा लाइक र सेयर गर्न पनि नबिर्सिनु होला। अनि भोलिको दिनमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छ यो साथीहरू।